दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, सम्पूर्ण समाचारको साथ उपस्थित भएका छौँ। चुनाव हुन अर्थात् मतदान हुन मात्र एक हप्ता बाँकी छ। यो एक हप्ताको अवधिमा कुन ठाउँमा के भइरहेको छ, नेताहरूले मतदातासँग कस्तो खालको चरित्र देखाइरहेका छन् र कस्तो खालको आश्वासन दिइरहेका छन्, कुन ठाउँमा कति नेताले पैसा बाँडे भन्ने पनि समाचार आइरहेको छ। माओवादी एमाले बीच पनि झडप भएको समाचार आइरहेको छ। त्यसैगरी देशभरिको होल देशभरि कहाँ के भयो सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सिंहदरबारको छायामा त्रिपक्षीय भिडन्त, काठमाडौँ 1मा को सशक्त? बैतडीमा रासपा र एमालेका कार्यकर्ता बीच झडप, दुईजना घाइते। एमाले र रासपा बीच झडप, एमालेका दुईजना घाइते हुँदा के छ त्यहाँको अवस्था? सर्लाहीमा हर्क साम्पाङको सम्बोधन, खस्रो देखिए पनि भित्रबाट मिठो। आज पहाडी र हिमाली भूभागमा हल्का वर्षादेखि हिमपातको सम्भावना। आर्जु र पूर्णबहादुरको तस्बिरमा दुर्गा प्रसाईले के भने त? विकासको बाचा गर्दै घर दैलोका गरिरहेका महेशलाई मतदाताको सहानुभूति। सुदूरपश्चिमका मतदाता भन्छन् भोट चाहिए रोजगारी देऊ। चुनाव अपराधीहरूको वैध बनाउने र चुनावमा अपराधीहरूलाई वैध बनाउने खेल सुरु भएको आशंका। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग, प्रधानमन्त्रीको ध्यान आकर्षण गराइँदै। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको चिज पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बैतडीमा रासपा र एमाले कार्यकर्ता बीच झडप, दुईजना घाइते। बैतडीमा चुनाव प्रचार प्रसारका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ता बीच झडप भएको छ। झडपमा दुईजना घाइते भएका छन्। जिल्लाको डिला मैना गाउँपालिका 7 लेक टोलमा घर दैलो कार्यक्रमको क्रममा दुई पक्ष बीच विवाद चर्किएपछि झडप भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। प्रहरीका अनुसार घाइते हुनेमा डिला सैनी 7 का 28 वर्षीय जनक धामी र 26 वर्षीय माधव धामी रहेका छन्। दुवै एमाले निकट युवा सङ्घमा आबद्ध रहेको पनि पाइएको छ। झडपमा जनकको टाउको र निधारमा चोट लागेको छ। माधवको ढाड र दाहिने खुट्टामा चोट लागेको प्रहरीले जानकारी दिएको छ। उनीहरूको उपचार गोकुलेश्वर अस्पतालमा भइरहेको छ। घटनाबारे थप अनुसन्धान गरी प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटाइएको छ। अहिले अवस्था नियन्त्रणमा लिइसकेको प्रहरीले जानकारी दिएको छ। अब चुनाव नजिकैसँगै झडप हुने, के हुने के नहुने, यो निकै महत्त्वपूर्ण देखिएको छ। अब यसरी हेर्ने हो भने अब राम्रो हुने छैन। सुरक्षा थ्रेट कडा बनाउनको लागि सरकारलाई पनि यति बेला सबैले सल्लाह सुझाव र प्रतिक्रिया दिइरहेका छन्। सुरक्षा थ्रेट अब निकै उत्साहको साथ एकदमै टाइट बनाउनु पर्नेछ, किनभने अब चुनाव हुन मात्रै एक हप्ता बाँकी छ। यहाँ बिचौलियाहरूको चलखेल हुन थालेको छ। बिचौलियाहरूले आफ्नो कोल्टामा मत पार्नको लागि कतिसम्म हरकत गरिरहेका छन्, यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। त्यसैले पनि तपाईँहरू साथमै रहनुहोला। अब अर्को समाचार रहेको छ, आर्जु र पूर्णबहादुरको तस्बिरमा दुर्गा प्रसाईले के भने त? मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणा देउबा र नेता पूर्णबहादुर खड्कासँगको आफ्नो सार्वजनिक भएको तस्बिरबारे स्पष्टीकरण दिएका छन्। सामाजिक सञ्जालमा उक्त तस्बिर भाइरल भएपछि प्रसाईले तस्बिर सक्कली नै भएको स्वीकार गरेका छन्। आफ्नो हातमा सत्ता आए तिनै नेताहरूलाई सबैभन्दा पहिले जेल हाल्ने दावी समेत गरेका छन्। सर्वोच्च अदालतको आदेश अनुसार बुधबार रिहा भएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईले उक्त तस्बिरलाई आर्टिफिसियल इन्टेलिजेन्ट र एआईले बनाएको भनेर आफूले नढाँट्ने बताएका छन्। उनका अनुसार करिब 2.5 वर्ष अघि कुनै नेताको घरमा भेट हुँदा उक्त तस्बिर खिचिएको बताएका छन्। आफ्नै स्कुल सञ्चालन प्रसाईले युलेक्स स्कुल चलाइरहेकी आर्जुसँग विदेशी सम्बन्ध ल्याउने विषयमा बुझ्न जाँदा उक्त भेटमा भएको र सोही क्रममा फोटो खिचिएको दावी गरेका छन्। नेताहरूसँग फोटो खिचाउनु कुनै ठूलो विषय नभएको प्रसाईको तर्क छ। आफूहरूले वर्तमान प्रधानमन्त्रीदेखि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, पुष्प कमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीसँग पनि फोटो खिचाएको उनले स्मरण गरेका छन्। फोटो खिच्दैमा केही नबिग्रिने भन्दै उनले मानिसको काम र नियतसँग मात्र सरकार राख्नुपर्ने बताएका छन्। तस्बिर सार्वजनिक भए र विवादमा तानिएपछि प्रसाईले आफ्नो हातमा देशको नेतृत्व आएमा सबैभन्दा पहिला आर्जु देउवा र केपी शर्मा ओलीलाई समातेर थुन्ने घोषणा गरेका छन्। यति मात्र नभई विगतमा सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने योजना बनाउनेहरूलाई पनि जेल हाल्ने र त्यसपछि मात्र संविधान संशोधन गरेर चुनावमा जाने उनको भनाइ छ। तर आफू हिरासतमा बसेको बेला पुरानो फोटोलाई नयाँ मिति हालेर षड्यन्त्रपूर्वक सार्वजनिक गरिएको प्रसाईले आरोप लगाएका छन्। आफू भित्र भएको बेला यसरी फोटो ल्याउनुलाई उनले बेमौसमी बाजाको संज्ञा दिएका छन्। आफ्ना लागि आर्जु, शेरबहादुर देउवा र केपी शर्मा ओली कोही पनि ठूलो कुरा नभएको मुलुकको अवस्था परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। उनी भन्छन्, मेरो लागि कोही ठूलो होइन। दर्शक महानुभावहरू, यसैगरी अर्को समाचार रहेको छ। सर्लाहीमा हर्क साम्पाङको सम्बोधन खस्रो देखिए पनि भित्रबाट मिठो छ भन्नेमा। सर्लाहीको लालबन्दीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टीको मूल विचार श्रम, आत्मनिर्भर र राष्ट्रिय स्वाधीनतामा रहेको बताएका छन्। उनले विदेशी सोच र सहयोग होइन, आफ्नै पसिना र परिश्रमले देश बनाउने अडान सहित अघि बढेका छन् र उनको दल पनि श्रम संस्कृति पार्टी भनेर दावी गरिएको छ। देश परिवर्तन चाहेको सबैका लागि यो साझा प्लेटफर्म भएको उल्लेख गर्दै उनले साथै समर्थनहरूको पनि अपिल गरेका छन्। म देशमा पहिलो पटक सम्बोधन गर्न आएको उल्लेख गर्दै साम्पाङले यहाँ अन्य स्थानीय भन्दा बढी चुनौती रहेको संकेत समेत गरे। यद्यपि उनले समस्याको स्पष्ट विवरण दिएनन्, तर ती सबै समाधानका लागि श्रम संस्कृति पार्टीलाई मजबुत बनाउनु आवश्यक रहेको धारणा राखेका छन्। कार्यक्रममा उनले सर्लाही निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुमन अधिकारीलाई इमान्दार र योग्य व्यक्ति भन्दै विजय गराउन आग्रह समेत गरेका हुन्। ठ्याप्ली शैलीमा उनले भने, यदि उहाँ असल हुनुहुन्छ भने भोट दिनुहोस्, नराम्रो लागे तपाईले नदिनुहोस्। उनले भने अभिव्यक्तिले उपस्थित कार्यकर्तालाई हाँसो र उत्साह पैदा गरेको थियो। आफ्नो कार्यकालको अनुभव सुनाउँदै साम्पाङले धरानका बासिन्दाहरूका लागि मेयर हुँदा 3.5 वर्षसम्म ढुङ्गा बोकेरै विकास निर्माण गरेको बताएका छन्। शनिबार समेत काम गर्दै श्रम संस्कृतिको अभ्यास गरेको उनले बताएका छन्। उनले आफ्नो पार्टीमा नेता कार्यकर्ताको भेदभाव नरहने र सबै श्रमिकको भूमिकाबाट रहने प्रश्न पारेका छन्। आफ्नो स्वाभिमानबारे टिप्पणी गर्दै उनले भने, म बाहिरबाट खरो जस्तो देखिन्छु र देखिन सक्छु, तर म छाम्दा खर्सो र चाख्दा मिठो छु। साथै उनले विदेशी शक्तिसँग नझुक्ने तर समान हैसियतमा मित्रता राख्ने नीति रहेको बताएका छन्। हामी कसैको टाउकोमा टेक्ने र टाउकोमा टेक्न दिँदैनौँ। नेपाल आमाको छातीमा विदेशी बुट बजार्न दिँदैनौँ, उनले यस्तो बताएका छन्। विकास मात्र ठूलो कुरा नभई देश स्वयं विकास भन्दा पनि माथि हुने भन्दै उनले राष्ट्रिय स्वाभिमान जोगाउन श्रम संस्कृति पार्टीलाई मत दिन आग्रह गरेका हुन्। देश बनाउने अभियानमा दुई अन्जुली माटो जोगाउन हामीलाई साथ दिनुहोस् भन्दै उनले भावुकपूर्ण अपिल समेत गरेका छन्। यो देशमा केही गर्न आएका हौँ, यो देशमा केही गर्नु पर्दछ, त्यसैले पनि आफूलाई जोड दिन र श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हमा भोट हाल्न भन्दै उनले यस्तो अनुरोध गरेका छन्। विकासको बाचा गर्दै घर दैलो गरेका महेशलाई मतदाताको सहानुभूति।
यो निर्वाचनमा देशभर कसले जित्छ, को बलियो छ, त्यहाँ यहाँ चाहिँ के होला भन्ने मध्ये भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 अगाडि नै आउँछ भन्दा फरक नपर्ला। यहाँका उम्मेद्वारहरू मध्ये नेकपा एमालेका सचिव महेश बस्नेत बलियो मानिएका छन्। यो यस्तो क्षेत्र हो जहाँका मतदातासँग बाहिरको पनि निकै चासोका साथ हेरिएको छ। यस क्षेत्रमा मानिसहरू आफ्नो अड्कलबाजी गरिरहेका छन्। यहाँका उम्मेद्वारहरूप्रति आम जनताको चासो र चर्चा उत्तिकै छ। यहाँ पनि विभिन्न दलबाट उम्मेद्वार बनेकाहरूको घर दैलो चलिरहेको छ। बुधबार बिहान करिब 7 बजे सूर्य विनायक नगरपालिका वडा नम्बर 8 गणेश मन्दिरमा एमालेका कार्यकर्ताहरू भेला भएका थिए। घर दैलोको तयारी हुँदै थियो। हामी पनि त्यहाँ थियौँ। मतदाताको घरको कौसी र छतबाट हात हल्लाइरहेका थिए। तल थियो एमालेको चुनावी घर दैलो। उम्मेद्वार बस्नेत दोस्रो पटक जित निकाल्न यस पटक पनि कसिएर लागि छन्। एकैछिनमा बस्नेत आइपुग्छन् र खादा माला र टीका लगाएपछि उनको टोली अघि बढ्नेछ। दृश्य हेर्दा लाग्थ्यो उनी भोट माग्न घर दैलो होइन, विजय उत्सव मनाउँदै थिए। कोण सभा जस्तो बनाएर बस्नेतले थोरै भाषण गर्छन्, सूर्यलाई शुभ सहित मानेर निस्कन्छन्। 100 जना भन्दा बढीको उनको टोली ब्यानर, प्रचार सामग्री, पार्टीका गीत घन्काउँदै बढ्दछन्। गणेश मन्दिरबाट सुरु भएको उनको घर दैलो मतदाता।